तपाईले भने पनि एउटा युट्युब च्यानल या एउटा वेबसाइट क्रिएट गर्नुभएको छ, जुन कन्टेन्ट तपाईले भने आफ्नो युट्युब भिडियो या वेबसाइटमा राख्नुभएको छ, के त्यो कन्टेन्टसँग रिलेटेड टपिक युट्युब या गुगलमा गएर सर्च गर्दा के त्यहाँ त्यतिखेर तपाईको युट्युब भिडियो आउँछ, के त्यहाँ त्यतिखेर तपाईको वेबसाइट आउँछ? यदि आउँदैन भने तपाईले आफ्नो कन्टेन्टलाई SEO गर्नुभएको छैन, जसको कारणले तपाईलाई भने रियल ट्राफिक मिलिरहेको छैन। आजको यस भिडियोलाई हेर्दै जानुहोला। म तपाईहरु सबैजनासँग कुरा गर्नेछु कि एउटा युट्युब भिडियोलाई कसरी SEO गरिन्छ र सर्च इन्जिनमा ल्याइन्छ र एउटा वेबसाइटलाई कसरी SEO गरेर सर्च इन्जिनमा ल्याइन्छ। मेरो नाम हो बिहाग र टेक्नोलोजी क्रिएसन च्यानलमा तपाईलाई स्वागत छ। चाहे तपाईले भने एउटा युट्युब भिडियो बनाउने गर्नुहुन्छ या एउटा वेबसाइट क्रिएट गर्नुभएको छ, या भने तपाईले कन्टेन्ट त बनाउनु भएको छ, यानि कि तपाई एउटा कन्टेन्ट क्रिएटर त हो। कुनै पनि कन्टेन्ट क्रिएटरसँग सुरुमा अडियन्स हुँदैन, जसको कारणले त्यो क्रिएटरले बनाएको कन्टेन्टमा त्यति भ्युज आउने गर्दैन। अब यहाँ भने क्रिएटरको ध्यान अडियन्स ल्याउनेतिर जान्छ। एउटा क्रिएटरसँग तीन तरिका हुन्छ अडियन्स ल्याउने आफ्नो कन्टेन्टमा। नम्बर वानमा आउने गर्छ एक्सटर्नल सोर्सेस। बेसिकली सुरुमा भने तपाईले पनि आफ्नो फेसबुकमा, इन्स्टाग्राममा या सोशल मिडिया प्लेटफर्ममा जो जो कनेक्ट छ त्यसलाई पनि सेयर गर्ने गर्नुहुन्छ कि यार मैले पनि एउटा वेबसाइट बनाएको छु, यसलाई भने फलो गर्दै, मैले एउटा युट्युब च्यानल बनाएको छु, यसलाई भने सब्सक्राइब गर्दै, भिडियोलाई लाइक गर्दै, अझै सेयर गर्दै। तपाई भने फेसबुकको ठुल्ठुलो ग्रुपमा पनि पोस्ट बनाउँदै आफ्नो युट्युब भिडियोलाई सेयर गर्ने गर्नुहुन्छ। त्यो पोस्ट भने धेरै मानिसहरूसम्म त पुग्छ, तर त्यो पोस्टमा जुन कन्टेन्ट छ त्यसमा इन्ट्रेस्ट भने थोरैलाई हुन्छ, जसको कारणले एक्सटर्नल सोर्सेसबाट तपाईले 500, 1000 याभन्दा बढी भ्युज पनि ल्याउन सक्नु हुँदैन र भने जस्तो अडियन्स पनि पाउनु हुँदैन। नम्बर टूमा आउने गर्छ गुगल एड्स। यहाँबाट तपाईले मिलियन अफ भ्युज ल्याउन त सक्नुहुन्छ, तर हरेक अडियन्स यानि कि हरेक भ्युजको लागि तपाईले पैसा तिर्नुपर्ने हुन्छ। या त तपाईले भने फेसबुकको उपर कुनै ठुलो फेसबुक पेजको माथि तपाईले एड लगाउनु पर्ने हुन्छ, यहाँ भने धेरै खर्च आउँछ। तपाई म सिम्पल सादा क्रिएटरको लागि यो भने इम्पोसिबल बराबर हो। नम्बर थ्रीमा आउने गर्छ सर्च इन्जिन। तपाईले भने जतिवटा पपुलर वेबसाइट या जतिवटा ठुल्ठुलो युट्युब च्यानलहरू भेट्नुहुन्छ तिनीहरू सबैजनाले भने सर्च इन्जिनबाटै अडियन्स ल्याउने गर्छन्। कुनै पनि सर्च इन्जिनले भने तपाईको भिडियो या तपाईको जुन कन्टेन्ट छ त्यसलाई हेरेर पढेर बुझेर छुट्याउने गर्दैन कि यार यो क्रिएटरले भने यो टपिकमा कन्टेन्ट बनाएको छ, यो क्रिएटरले भने यस्तो भिडियो बनाएको रहेछ। अब यहाँ भने तपाईले त्यो सर्च इन्जिन जहाँ भने तपाईले आफ्नो कन्टेन्टलाई पोस्ट गर्दै हुनुहुन्छ त्यसलाई एउटा सर्टेन किवर्डको माध्यमबाट बुझाउनु पर्ने हुन्छ कि मैले भने यो टपिकमा कन्टेन्ट क्रिएट गरेको छु। अब यहाँ भने त्यो गर्नको लागि पनि तपाईले आफ्नो कन्टेन्टलाई गर्नुपर्छ SEO। सिधा र सिम्पल तरिकाले भन्नुपर्दा SEO यानि कि सर्च इन्जिन अप्टिमाइजेसन एउटा यस्तो प्रोसेस या एउटा यस्तो प्रक्रिया हो जसले चाहिँ कुनै पनि कन्टेन्टको आइडेन्टिफिकेसन एउटा सर्टेन किवर्डमा दिने गर्छ। फर the इक्जाम्पलको लागि सबैभन्दा पहिले म कुरा गर्नेछु कि एउटा वेबसाइटलाई कसरी SEO गर्ने, त्यसपछि कुरा गर्नेछु कि एउटा युट्युब भिडियोलाई कसरी SEO गर्ने। वेबसाइटलाई SEO गर्नको लागि सबैभन्दा पहिले वेबमास्टर गुगलको एउटा प्रडक्ट हो जहाँ चाहिँ भने तपाईले आफ्नो वेबसाइटसँग रिलेटेड जतिवटा डिटेल्स छ त्यहाँ गएर हाल्नुपर्ने हुन्छ। अब यहाँ भने जतिवटा क्वेसन सोधिएको हुन्छ यदि तपाईले सबै फिल अप गरिदिनु भयो भने आफ्नो वेबसाइटसँग रिलेटेड यहाँबाट गुगललाई एटलिस्ट थाहा हुन्छ कि यो क्रिएटरले यो टपिकमा वेबसाइट बनाएको छ। अब यहाँ भने तपाईले वेबसाइटको डिजाइन कस्तो गर्नुभएको छ, वेबसाइटमा कुन फोटो हाल्नुभएको छ, कुन भिडियो हाल्नुभएको छ, यो पनि एकदमै म्याटर राख्ने गर्छ। सबैभन्दा पहिले यदि तपाईले वेबमास्टरमा गएर आफ्नो वेबसाइटसँग रिलेटेड डिटेल्स हालिदिनु भयो भने गुगलले एक्जामिनको लागि केही युजरको अगाडि तपाईको वेबसाइट राख्नेछ। तर यदि तपाईको वेबसाइटको लिङ्क पनि कस्टमाइज छैन भने कुनै युजरले क्लिक गर्नेवाला छैन र गुगलले सम्झिन्छ कि यार यतिजनाले सर्च गरे र यो वेबसाइटलाई कसैले क्लिक गरेको छैन, यानि कि यो वेबसाइट त्यति कामको छैन र त्यो वेबसाइटलाई सर्च इन्जिनबाट हटाइदिन्छ। तर यदि तपाईको वेबसाइटको लिङ्क कस्टमाइज छ भने केही न केही युजरले त क्लिक गर्छन्। अब यहाँ पनि एक दुईवटा युजरले तपाईको वेबसाइटमा क्लिक त गरे, केही भ्युज तपाईलाई मिलो, तर यदि वेबसाइटमा पिपलले आएर टाइम इन्भेस्ट गरेनन् भने अर्को पालिदेखि गुगलले फेरि तपाईको वेबसाइटलाई सर्च इन्जिनमा ल्याउँदैन। यहाँ भने तपाईले आफ्नो वेबसाइटको डिजाइन, वेबसाइटमा हाल्नुभएको फोटो र त्यो फोटोको माथि कुन किवर्ड हाल्नुभएको छ र साथसाथै तपाईले पनि वेबसाइटमा कुन भिडियो हाल्दै हुनुहुन्छ त्यो भने एकदमै म्याटर राख्ने गर्छ र तपाईको वेबसाइटको कन्टेन्ट कस्तो छ, अरूभन्दा राम्रो छ कि छैन, त्यही कुरा हो जसले चाहिँ भने अडियन्सलाई तपाईको वेबसाइटसम्म लामो समयसम्म बाँधेर राख्छ र त्यही रिजल्टलाई हेरेर नै गुगलले आफ्नो एल्गोरिदमको हिसाबमा तपाईको वेबसाइटलाई कति देरसम्म रन गर्ने त्यो पार्टिकुलर किवर्डमा या कति दिनसम्म सर्च इन्जिनमा ल्याउने यो भने छुट्याउने गर्छ। अब यहाँ पनि कुरा आउँछ कि यार एउटा युट्युब भिडियोलाई कसरी SEO गर्ने। युट्युब भिडियोलाई SEO गर्नको लागि तपाईसँग तिनवटा कुरा हुन्छ, एउटा भनेको टाइटल, ट्याग र डिस्क्रिप्सन। अब यहाँ पनि धेरैजना भन्ने गर्नुहुन्छ कि यार टाइटल भने फर्स्ट इम्प्रेसन हो, भिडियोमा जे डिफाइन गर्नेछ कन्टेन्टलाई डिफाइन गर्ने खालको टाइटल राख्नुपर्छ। यस टाइटल फर्स्ट इम्प्रेसन हो, म पनि मान्छु। कन्टेन्टलाई डिफाइन गर्ने खालको टाइटल त राख्नुपर्छ, तर किवर्डलाई डिफाइन गर्ने खालको टाइटल पनि राख्नुपर्ने हुन्छ। किनभने मोस्ट अफ the search इन्जिनले आफ्नो एल्गोरिदम भने कन्टेन्टको दममा होइन, किवर्डको दममै बनाएका छन्। युट्युबले भने पनि जुन सर्च रिजल्टमा ल्याउने एल्गोरिदम हुन्छ नि, त्यो सबै भने किवर्डको दममै बनाएको छ। अब कसरी किवर्ड डिफाइनेबल राख्ने, कसरी कन्टेन्ट डिफाइनेबल राख्ने भन्नुहुन्छ भने फर the इक्जाम्पलको लागि तपाईँ यो भिडियोको टाइटल चेक गर्नुहोस्, तपाईँले तिनवटा किवर्ड पाउनुहुन्छ। एउटा भनेको what is SEO Nepali, अर्को भनेको grow YouTube channel website through SEO Nepali, त्यसपछि भने मैले अर्को हालेको छु what is black hat SEO Nepali. अब यहाँ भने तपाईँले यी तिनवटा टाइटललाई ध्यान दिएर हेर्नुहोस्, तिनवटा टाइटलमा तपाईँले तिनवटा वर्ड सिमिलर पाउनुहुन्छ, SEO Nepali, SEO Nepali, SEO Nepali. यहाँ पनि यो टाइटल यो भिडियोलाई डिफाइन त गरिरहेको छु, किनभने मैले यो भिडियोमा जे एक्सप्लेन गरेको छु त्यही टाइटलमा राखेको छु। तर यो भिडियोको टाइटल किवर्ड डिफाइनेबल छ कि छैन त्यो कसरी चेक गर्ने भने यो भिडियोमा तपाईँले तिनवटा वर्ड सिमिलर पाउनुहुनेछ, एसइओ इन नेपाली। अब यो जुन किवर्ड छ नि एसइओ नेपाली, यो भनेको चाहिँ किवर्ड डिफाइनेबल हो। यहाँबाट सर्च इन्जिनलाई थाहा हुन्छ कि मैले भने भिडियो एसइओ को बारेमा बनाएको छु जुन चाहिँ भने नेपाली भाषामा रहेछ। अब यहाँ पनि सबैजनाले what is SEO Nepali, what is SEO Nepali भनेर त सर्च गर्दैन। धेरैजनाले भने यो भिडियो त चाहिएको हुन्छ, तर धेरैजनाले आफ्नो किवर्ड हालेर सर्च गर्ने गर्छन्। अब यो भिडियोमा मैले एसइओ को बारेमा के के एक्सप्लेन गरेको छु त्यो भने सबैमा आफ्नो डिस्क्रिप्सन पार्टमा हाल्नेछु। धेरैजनाले भने डिस्क्रिप्सन ब्ल्याङ्क राखिदिने गर्छन्, कतिजनाले भने त डिस्क्रिप्सनमा आफ्नो सोसियल मिडिया एकाउन्ट हालिदिने गर्छन्, त्यसपछि छोडिदिने गर्छन्। अब यहाँ भने डिस्क्रिप्सनमा तपाईँले भिडियोमा जे एक्सप्लेन गर्नुभएको छ त्यो राख्नुपर्ने हुन्छ। यो भिडियोको तपाईँ डिस्क्रिप्सन पार्टलाई चेक गर्नुहोला। यो भिडियोको डिस्क्रिप्सन पार्टमा तपाईँले दुईटा प्याराग्राफ पाउनुहुनेछ, जुन चाहिँ भने इङ्ग्लिस स्क्रिप्टमा नेपाली ल्याङ्ग्वेजमा लेखिएको छ कि यार मैले यो भिडियोमा भने के के एक्सप्लेन गरेको छु। यो भिडियोमा मैले तपाईँलाई यो पनि सिकाउँदैछु कि एउटा टाइटल, डिस्क्रिप्सन र ट्यागको माध्यमबाट एउटा भिडियोलाई कसरी एसइओ गर्ने। यो कुरा भने मैले टाइटलमा इन्क्लुड गरेको छुइनँ, तर यो कुरा भने मैले डिस्क्रिप्सनमा इन्क्लुड गरेको छु। डिस्क्रिप्सनलाई चेक गर्नुहोला फर्दर जानकारीको लागि। अब त्यसपछि भने कुरा आउँछ ट्यागको। अब यहाँ पनि कुरा आउँछ कि ट्याग चाहिँ कस्तो राख्ने। ट्यागमा भने तपाईँले सबै किवर्डहरू इन्क्लुड गरिदिनु पर्ने हुन्छ जुन चाहिँ भने तपाईँको भिडियोको कन्टेन्टले कन्टेन गरेको छ। अब यहाँ भने यो भिडियोको कन्टेन्टले कन्टेन गरेको छ कि what is SEO Nepali, SEO को बारेमा सबै किवर्डहरू म भिडियोको ट्याग सेक्सनमा हाल्छु। अब तपाईँले पनि आफ्नो भिडियोको कन्टेन्टमा जे जे छ त्यो ट्याग सेक्सनमा हाल्नु त पर्छ नि, तर याद राख्नुहोस् कि जुन किवर्ड तपाईँले आफ्नो ट्याग सेक्सनमा हाल्दै हुनुहुन्छ त्यो किवर्ड भने डिस्क्रिप्सनमा या टाइटलमा हालेको हुन्छ। यदि तपाईँले डिस्क्रिप्सनमा या टाइटलमा किवर्ड हाल्नुभयो र त्यही किवर्ड युज गरेर ट्यागमा पनि हालिदिनु भयो भने यहाँ धेरै चान्स हुन्छ तपाईँको भिडियो भने सर्च इन्जिनमा ल्याउने। अब यदि हाल्नु भएन भने थोरै चान्स हुन्छ सर्च इन्जिनमा आउने। अब त्यसपछि यति गर्न साथ टाइटल, ट्याग र डिस्क्रिप्सन हाल्न साथ यहाँ भने युट्युबले एक्जामिन गर्नेछ कि तपाईँको भिडियो भने कस्तो रहेछ र त्यहाँबाट कस्तो डाटा मिल्नेछ, त्यसकै आधारमा त्यो भिडियोलाई कति सर्च इन्जिनमा राख्ने यो पनि फिक्स हुनेछ। फर the इक्जाम्पलको लागि युट्युबले तपाईँको भिडियोलाई सर्च इन्जिनमा ल्यायो, त्यो टपिकमा कुनै युजरले सर्च गरे, अब त्यहाँ पनि यदि तपाईँको थम्बनेल राइट छैन, थम्बनेल जे मनमा आयो त्यही राख्नुभएको छ भने कसैले क्लिक गर्नेवाला छैन। थम्बनेल भनेको फर्स्ट एट्र्याक्सन हो, तपाईँले जति सक्दो क्लिक बेट बनाउनु पर्ने हुन्छ, ओभर क्लिक बेट होइन। यो कन्टेन्ट जे छ त्यही राख्नु होला, ओभर क्लिक बेट पनि नबनाउनु होला। अब यहाँ पनि यदि तपाईँको थम्बनेल राइट छ भने युजरले क्लिक गर्छ, अब युट्युबलाई लाग्छ कि यार यो भिडियोमा धेरै युजरले क्लिक गरिरहेछन्, त्यसपछि युट्युबले त्यो भिडियोलाई धेरै सजेसनमा हाल्छ। अब यहाँ पनि युजरले क्लिक त गरे, तर यदि तपाईँको भिडियोको audio quality, sound quality, editing केही राम्रो छैन भने युजरले त्यो भिडियोलाई स्किप गर्न सक्छ, जहाँबाट तपाईँले पनि त्यति राम्रो डाटा मिल्दैन र युट्युबले भने फेरि तपाईँको युट्युब भिडियोलाई सजेसनमा हाल्दैन या सर्च इन्जिनमा ल्याउँदैन। अब यहाँ भने तपाईँले सबै कुरा आफ्नो भिडियोको कन्टेन्टमा तपाईँले कसरी बोल्दै हुनुहुन्छ, अडियो क्वालिटी के छ, साउन्ड क्वालिटी के छ, तपाईँले कति एडिट गर्नुभएको छ, यो पनि सबै तपाईँले म्याटर राख्नुपर्ने हुन्छ। र यिनै सबै कारणहरूले गर्दा एउटा अडियन्सले तपाईँको भिडियोमा कति टाइम इन्भेस्ट गर्छन् यो भने छुट्टिने गर्छ। यदि त्यो अडियन्सले केही कुरा पाइरहेको छ भने त्यो भिडियोलाई लामो समयसम्म हेर्छ, फुल हेर्छ। अब यहाँ पनि युट्युबलाई पनि राम्रो रिजल्ट मिल्छ, जसको कारणले युट्युबले तपाईँको भिडियोलाई अझै सर्च इन्जिनमा हाल्दै जान्छ। तर यदि 1 मिनट हेर्छन्, 1 सेकेन्ड हेर्छन् र तपाईँको भिडियोलाई स्किप गरेर कसैले छोडिदिएर जान्छ भने तपाईँको भिडियो भने त्यति सजेसनमा आउँदैन, सर्च इन्जिनमा पनि आउँदैन। अब यहाँ पनि एउटै कुरा हो कि तपाईँले पनि जति सक्दो लामो भिडियो बनाए तापनि आफ्नो अडियन्सले बाँध्ने खालको भिडियो बनाउनु पर्ने हुन्छ र एउटा बाध्यता राखिदिनु पर्ने हुन्छ कि तपाईँको भिडियोलाई भने तपाईँको अडियन्सले फुल हेरुन्, आधी हेरेर नछोडुन्।
अब यहाँ पनि कुरा आउँछ ब्ल्याक ह्याट एसइओको बारेमा। त्यो भन्नुभन्दा अगाडि यदि तपाईँले भिडियोलाई यहाँसम्म हेरिरहनु भएको छ भने भिडियोलाई एक लाइक त भन्छ यार। म चाहिँ च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने च्यानललाई भने सब्सक्राइब गरेर बेल नोटिफिकेसनलाई सेलेक्ट गर्नुहोला। अब यहाँ पनि कन्सेप्ट निक्लेर आउँछ ब्ल्याक ह्याट एसइओको बारेमा। यो भने त सिम्पल कन्सेप्ट हो, यो अलिकति नेगेटिभ कन्सेप्ट पनि हो। अब यहाँ पनि कुनै कुनै क्रिएटरको जुन कन्टेन्ट छ त्यो धेरै राम्रो त हुन्छ, तर के किवर्डको कारणले गर्दा त्यो कन्टेन्टको भ्यालु अक्सर हट्ने गर्छ। मैले धेरैजनाले देखेको छु, तपाईँले भने पनि हाल्ने गर्नुहुन्छ होला आफ्नो भिडियोको ट्याग सेक्सनमा। जस्तै कि फर the इक्जाम्पलको लागि यो भिडियो मैले एसइओको बारेमा बनाउँदैछु, तर यदि यो भिडियोको ट्यागमा मैले हाल्थेँ how to check website is growing or not, अब यो टपिकमा यदि कुनै युजरले सर्च गर्छ भने त्यहाँ मेरो भिडियो आयो भने यो टपिक त त्यहीसँग रिलेटेड काहीँ न काहीँ छ, त्यसै न कसैले त त्यहाँ क्लिक गर्ला। तर यहाँ पनि युट्युबलाई थाहा हुन्छ कि टाइटल अर्कै छ, ट्याग अर्कै छ, डिस्क्रिप्सन अर्कै छ, यो भने अलिकति ठिक छैन। त्यसपछि पनि यो भिडियोलाई त्यति युट्युबले सजेस्ट गर्दैन र तपाईँ पनि यस्तो कार्य नगर्नु होला कि आफ्नो भिडियोको कन्टेन्ट अर्कै छ, ट्याग अर्कै हाल्नुभएको छ। एउटा सर्टेन पार्टिकुलर किवर्डमा रन गराउन सक्नुहुन्छ र यदि तपाईँलाई लाग्छ कि यार अर्को किवर्डमा पनि रन गर्छु, त्यसको लागि भने तपाईँ एउटा छुट्टै भिडियो बनाउनुहोस्, त्यो राम्रो कुरा निक्लेर आउँछ। उम्मिद गर्छु आजको यस भिडियो हेरेर तपाईँले एसइओको बारेमा जान्नुभयो होला। यो टपिक यस्तो हो जुन चाहिँ भने तपाईँले जति गहिरिएर हेर्नुहुन्छ त्यति तपाईँले डिप पाउनुहुनेछ। यो टपिकमा जति कुरा गरिन्छ त्यति लामो बन्दै जान्छ। केही कुराहरू जहाँबाट तपाईँले आफ्नो युट्युब भिडियो या वेबसाइटलाई एसइओ गर्न सक्नुहुन्छ। भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गर्नुहोला, इन्स्टाग्राम ट्विटरमा फलो गर्नुहोला। मिल्छ एउटा नयाँ इन्ट्रेस्टिङ कमाल भिडियोको साथ, तबसम्म चाहिँ बाई।